नेकपा विवादका लागि निर्वाचन आयोगको नियमावली संशोधन। नेकपा विवादमा प्रवेश गर्न आफैले बनाएको नियम बाधक हुने देखिएपछि निर्वाचन आयोगले त्यसलाई संशोधन गरेको छ। राजनैतिक दल सम्बन्धी नियमावलीमा रहेको निर्वाचन अवधिभर राजनैतिक दल सम्बन्धी विवादमा कुनै कारबाही नगरिने व्यवस्थालाई आयोगले हटाएको छ। निर्वाचन आयोगले ऐनले निर्वाचन हुने मितिभन्दा 120 दिन अगाडिदेखि नै अन्तिम परिणाम सार्वजनिक नभएको समयलाई निर्वाचन अवधि मानिनेछ। त्यसअनुसार वैशाख 17 गते हुने मतदानका लागि पुस 20 गतेबाट निर्वाचन अवधि सुरु भइरहेको छ। राजनैतिक दल सम्बन्धी नियमावली नियम 23(6) मा निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धमा कुनै कारबाही नगरिने भनिएको छ। निर्वाचन प्रयोजनका लागि आयोगले माघ दोस्रो साता दल दर्ताको समय दिँदैछ। विवाद नटुङ्गिँदा नेकपालाई निर्वाचन प्रयोजनका लागि दल दर्ताको प्रक्रियामै झमेला हुने देखिएको छ। दल दर्ताको प्रक्रिया सकिएर विवाद निरूपण भएको अवस्थामा दुवै पक्षलाई निर्वाचन प्रयोजनकै लागि दल दर्ता गर्न छोटो अवधि दिन सकिने व्यवस्था नियमावलीमा थपिएको छ। नियमावलीको नियम 16(1) मा क थप गरी विवाद निरूपण पछिको अवस्था दल दर्ताका लागि छुट्टै समय दिन सकिने व्यवस्था गरिएको छ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाले संविधान ऐनले विवाद निरूपण गर्न नमिल्ने अवधि निर्धारण गरेकाले नियमावलीको व्यवस्था ऐन विपरीत हुने देखिएको बताइएको छ। विवाद आइसकेपछि हेर्न मिल्दैन, हेर्दिन भन्न पनि पाइँदैन, ऐनमा यस्तो व्यवस्था छैन। त्यो अवस्था विवादित पक्ष सहजै अदालत जान सक्छ। आयोगको कारणले विवाद निरूपण नहुने, राजनीतिक दल निर्वाचनमा भाग लिन नपाउने आरोप लाग्ने भयो भने विगतका कुनै परिस्थितिमा आयोगले त्यो नियम बनाउने थिएन। अहिलेको अवस्था त्यसलाई संशोधन गर्नु आवश्यक देखियो। राजनीतिक दल सम्बन्धी नियमावली 2074 मा बनाइएको, त्यति बेला निर्वाचनको काममा बाधा नपुगोस् भनेर यस्तो प्रावधान राखिएको आयोगका एक पूर्व सहसचिवले बताएका छन्। आकस्मिक रूपमा निर्वाचन घोषणा भएको अवस्थामा आयोग प्रक्रियामा रहेको विवादमा रहेको वा सर्वोच्च अदालतबाटै फरक दल कायम भएर आएकै फैसलाको हकमा आयोगले आफ्नो नियमको आधार बनाएर मात्रै ती काम रोक्न सक्ने अवस्था नियोजित हुने कोडबाट आयोगको छलफल भएको थियो। आयोगले स्रोतले भन्यो, नेकपा लक्ष्य गरेकै नियमावली संशोधन गरिएको छ, तर कुनै पक्षलाई फाइदा वा कसैलाई घाटा पुग्यो नियत राखेको छैन। नियमावली संशोधनको आयोगमा पहिलेदेखि विवादका रूप दर्ता रहेको केही साना दलको विवाद निरूपणका लागि आयोगलाई सहजता हुनेछ। नियमावली बनाउने तथा संशोधनको अधिकार आयोगलाई छ। आयोगले आइतबार बसेको बैठकको नियमावली संशोधन गरेको हो। नियमावलीको एउटा उपनियम हटाएपछि आयोगलाई नेकपाको विवाद हेर्न बाटो खुलेको छ। आयोगले दल दर्ताका लागि छुट्टै समय दिन सक्ने व्यवस्था सहितको उपनियम थप गरेको छ। कुनै पक्षलाई हेरेर गरिएको होइन, ऐनमा नरहेको कुरा नियमावलीमा परेको रहेछ। निर्वाचनको मिति घोषणा भएपछि आएको नेकपाको विवाद राखिरहन भए पनि नियम संशोधनको औचित्य पुष्टि गर्दै एक आयुक्तले भने राजेश मिश्रले जानकारी दिएका छन्। राष्ट्रपति कार्यालय नै अलमलमा। संसद विघटन गर्दा राष्ट्रपति कार्यालयले केपी ओली बहुमतबाट प्रधानमन्त्रीमा चुनिएको गलत तथ्य भेटिएको विज्ञप्ति जारी गरेको छ। कानूनविदहरूले दावी गरेका छन्। ओली नेतृत्वको सरकार संविधानको धारा 76(2) बमोजिम गठन भए पनि संसद विघटन गर्दा राष्ट्रपति कार्यालयले 76(1) मा उल्लेख गरेको कानूनविदहरूको भनाइ छ। 5 पुसमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गरेकी थिएन। कानूनविद खिमलाल भट्टराईले भने राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्ति त्रुटिपूर्ण छ। ओली नेतृत्वको सरकार धारा 76(2) अनुसार बनेको हो, तर विज्ञप्तिमा 76(1) उल्लेख छ। विज्ञप्तिमा गलत तथ्य राखिएको छ। 3 जेठ 2074मा ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्न एमाले र माओवादीले राष्ट्रपति समक्ष समर्थनको पत्र बुझाएका थिए। त्यस दिनमै राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रधानमन्त्री पद नियुक्त गर्नका लागि नेकपा एमाले र नेकपा माओवादी केन्द्र समर्थकहरूको पत्र नेकपा एमालेका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य ओलीले पेश गरेको उल्लेख गरेको छ। ओलीको पत्र अनुसार त्यसै दिन तत्कालीन नेकपा एमाले अध्यक्ष ओलीको पत्र अनुसार त्यसै दिन तत्कालीन नेकपा एमाले अध्यक्ष ओली राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम ओलीलाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। 275 सदस्यीय प्रतिनिधि सभाका एमालेका 121 र माओवादीबाट 93 गरी 147 सांसद थिए। बहुमतका लागि 138 सांसद चाहिन्थ्यो। तत्कालीन एमालेसँग यो अङ्क थिएन। 72 को उपधारा 2 मा उपधारा 1 बमोजिम प्रतिनिधि सभा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछन्। मंसिर 74 को चुनाव अगाडि तत्कालीन एमाले र माओवादी केन्द्रबीच 17 असोज वाम गठबन्धन गरेर निर्वाचनमा लड्ने सहमति भएको थियो। उनीहरूले निर्वाचन लगत्तै पार्टी एकता गर्ने उद्घोष गरेका थिए। त्यस अनुसार 3 फागुन 2075मा तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भयो र नेकपा बन्यो। ओली गठबन्धन सरकारको प्रधानमन्त्री भएको 3 महिनापछि मात्रै दुई पार्टीबीच एकता भएको थियो। पार्टी एकताको दोस्रो दिन अर्थात् 5 जेठ 2075 मा ओली नेकपाको संसदीय दलका नेता भएका थिए। पार्टी एकतापछि नेकपासँग बहुमतको अङ्क पुग्यो, तर गठबन्धनकै रूपमा प्रधानमन्त्री नियुक्ति भएका ओली पुनः निर्वाचन भने भएको होइनन्, बरु त्यसबाट सरकार रहेको संघीय समाजवादी पार्टी बाहिरिएको थियो। तर संसद विघटन गर्दा राष्ट्रपति कार्यालयले 76(1) लाई देखाएको छ। तर संसद विघटन गर्दा राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 76(1) र 7 तथा 85 को उल्लेख छ। धारा 76(1) मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था छ र एक राष्ट्रपति प्रतिनिधि सभा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। तर ओली उपधारा 1 अनुसार नभई उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका थिए। संसद विघटन गर्दा उल्लेख गरिएको धारा 85 मा प्रतिनिधि सभाको कार्यदल उल्लेख छ। 85(1) मा यस संविधान बमोजिम आगामी विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यालय 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। त्यसैले उपधारा 2 मा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि संकटकालीन अवस्थाको घोषणा वा आदेश लागू गरेको अवस्थामा संघीय ऐन बमोजिम प्रतिनिधि सभाको कार्यकाल 1 वर्षभन्दा नबढ्ने गरी थप गर्न सकिनेछ भन्ने उल्लेख गरिएको छ। यसैगरी उपधारा 3 मा छ। उपधारा 2 बमोजिम थप गरिएको प्रतिनिधि सभाको कार्यकाल संकटकालीन अवस्थाको घोषणा वा आदेश खारेज भएको मितिको 6 महिना पुगेपछि स्वतः समाप्त हुने जनाइएको छ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।